तपाईँ जे चाहनुहुन्छ त्यसमा दिमागलाई लगाउने गर्नुहोस्, नचाहिने कुरामा होइन। सफलता कुनै संयोग होइन, यो त तपाईँ आफैले चुनेको दृष्टिकोणको नतिजा हो। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने जुन काम फेल हुनेहरूले गर्न चाहँदैनन् त्यही काम गर्ने बानी बसाल्नु। सफलता कुनै रहस्य होइन, यो त केही आधारभूत सिद्धान्तहरूको लगातार पालनाको परिणाम हो। त्यसै गरी असफलता केही गल्तीहरू लगातार दोहोऱ्याएको परिणाम हो। हामीले कुनै पनि क्षेत्रमा 100% सुधार गर्नु आवश्यक छैन। 1000 क्षेत्रमा 1% सुधारको आवश्यक छ, त्यही नै जित्नको लागि चाहिने तरिका हो। जित्नेहरूले जित्नुभन्दा पहिला एकदमै डरलाग्दा बाधाहरूको सामना गरेका हुन्छन्। तिनीहरूले हारलाई अस्वीकार गरेकाले तिनीहरूले जितेका हुन्। कोसिस नगरी जित हात पार्न सकिँदैन। धेरैजसो मान्छेहरू निराश हुन्छन्, तर विजेताहरू निराश हुँदैनन्। बाधामाथि विजय पाउने एउटै उपाय हो, हिम्मत नहार्नु। हरेक चिज सजिलो हुनुभन्दा पहिला साह्रै गाह्रो हुन्छ। हामीले हाम्रो समस्याहरूबाट भाग्न सक्दैनौँ। हार्नेहरू मात्रै हिम्मत गुमाई छाडेर भाग्ने गर्छन्। धेरै मानिसहरू सफलता पाउनै लागेको बेला सङ्घर्ष त्याग्ने गर्छन्। उनीहरू खेलेको अन्तिम मिनेट जित्नलाई मात्र एक फट्को बाँकी हुँदा खेल त्याग्ने गर्छन्। असफलता नै सफलताको बाटो हो। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने असफलताको सङ्ख्यालाई दोहोऱ्याउनुहोस्। प्रत्येक सफलताका कथाहरू ठुलै असफलताका कथाहरू हुन्। एउटा मात्रै फरक भनेको जति पटक हारे पनि तिनीहरू फेरि पनि उठिहाल्छन्। तपाईँ के सोच्नुहुन्छ? यदि तपाईँ हारेको सोच्नुहुन्छ भने तपाईँ हार्नुहुन्छ। यदि तपाईँ आफूमा प्रतिभा छैन भन्ने सोच्नुहुन्छ भने तपाईँमा प्रतिभा हुँदैन। यदि तपाईँ जित्न चाहनुहुन्छ तर जित्न सक्दिनँ भन्ने सोच्नुहुन्छ भने तपाईँ हार्नुहुन्छ। यदि तपाईँ पछाडि परेको सोच्नुहुन्छ भने तपाईँ पछाडि नै पर्नुहुन्छ। भाग्य मौकाको कुरा होइन, यो त छनौटको कुरा हो। यो पर्खाइको कुरा होइन, यो त तपाईँले मेहनत गरी प्राप्त गर्ने कुरा हो। हरेक उपलब्धिको पछाडि गहिरो इच्छा रहेको हुन्छ। जसरी सानो आगोले धेरै तातो दिन सक्दैन, त्यसै गरी सानो इच्छाले ठुलो परिणाम पनि ल्याउन सक्दैन। सम्पन्नता र सफलता हाम्रो सोच र निर्णयको परिणाम हो। कस्ता सोचहरू हाम्रो जीवनमा ह्याप्पी बनाउने भन्ने निर्णय हामी आफैले गर्नुपर्छ। सफलता कुनै संयोग होइन, यो त हाम्रो धारणाको परिणाम हो। हार्नेहरू सुरक्षा माग्छन्, जित्नेहरू मौका खोज्छन्। हार्नेहरू जीवनभन्दा मृत्युबाट डराउँदैनन्। मेहनत नगर्नुभन्दा असफलता अपराध होइन। हामीलाई भित्रैदेखि इच्छा राखेको कामले नै सुख दिन्छ। संसार काम गर्ने इच्छा भएका कामदारहरूले भरिएको छ। कोही आफैमा काम गर्ने इच्छा हुन्छ, कोही आफ्नो काम अरू कसैले गरिदियोस् भन्ने हुन्छ। कोही पनि व्यक्ति शब्दकोशमाथि बसेर शब्दकोशको ठिक अर्थ जान्न सक्दैन। त्यसै गरी कडा मेहनत बिना कुनै पनि काम गर्न सक्ने क्षमताको विकास कसैले पनि गर्न सक्दैन। अनुभवी व्यक्तिहरू सबै कुरालाई सजिलो बनाउँछन्। तिनीहरू काम गर्ने आधारभूत क्षमतामा सिपालु हुन्छन्। सफलताको लागि कुनै जादुको छडी छैन। वास्तविक संसारमा सफलता काम गर्ने व्यक्तिहरूलाई मात्र मिल्छ, जो कि हेर्ने दर्शकहरूलाई होइन। जसरी एउटा गाडा तान्ने गोरुले लात हान्न सक्दैन, त्यसै गरी लात हान्ने गोरुले गाडा तान्न सक्दैन। त्यसैले सफल हुन चाहनुहुन्छ भने जिम्मेवारी वहन गर्न सिक्नुहोस्। साना उपलब्धिहरूका लागि पनि कडा परिश्रम आवश्यक हुन्छ। ठुला कुरा गर्नुभन्दा साना उपलब्धिहरू हासिल गर्नु नै राम्रो हुन्छ। हामीले सधैँ सकारात्मक धारणा बनाई अघि बढ्ने कामको छनौट गर्नुपर्छ। नकारात्मक जीवन बाँच्नु जति कठिन सकारात्मक जीवन बाँच्नु हुँदैन। सकारात्मक सोचले तपाईँको पूर्ण क्षमताको प्रयोग गर्न तपाईँलाई सघाउँछ। यदि तपाईँ चाहिने भन्दा बढी दौड्नुहुन्छ भने कसले प्रतिस्पर्धा गर्न सक्छ र? यदि तपाईँ कसैका लागि काम गर्नुहुन्छ भने भगवानका लागि भए पनि इमान्दारीपूर्वक काम गर्नुहोस्। आधा मनले गरिएको प्रयासले आधा परिणाम पनि दिँदैन, यसले परिणाम नै दिँदैन।